के लेख्छ हौ यो? जतिखेर पढेको झ्याउ लाग्यो तँलाई? अल्छी लागेर यार, बुढो पनि कतिखेर आउनु पनि।
के गर्दैछ केटा? पढ्दैछस्?
अँ सर पढ्दैछु सर, पढ्दैछु। के लेखेछ?
ल केटा हो, आज मजाले पढ्नु, म आज भ्याउँदिनँ होइन। भोलि म तिमीहरूलाई निबन्ध पढेर आऊ भन्छु, तिमीहरूले भन्नुपर्छ, हुन्छ? तर तँलाई चाहिँ म सुरुमै ल्याएर सोध्छु, बुझिस् तैँले?
ए सर निबन्ध त म हानिदिइहाल्छु नि, खतरा हो सर, म त हानिदिन्छु सर। ल ल ल सर, ल तपाईँ जानु सर, ल।
अँ, तँ त अलिक जान्ने छेस्, मजाले पढेर आउनु, यसको सङ्गतले बिग्रिलास् नि फेरि, बुझिस्?
ए हुन्छ सर, पढेर आइहाल्छु नि म त।
ल आजले म जान्छु होइन, भोलि मजाले पढेर आऊ है तिमीहरू। ल ल।
हुन्छ सर।
हुन्छ सर। गयो बुढो पनि बल्ल। मलाई पढेर पनि हुन्छ। नै नपढ, कति पढेको यो मलाई अल्छी पनि नलाग्दो रहेछ। यहाँ आइज न बरु, हेर भिडियो हेर, निबन्ध पनि पढ्छ कोही, म त हानिदिइहाल्छु भोलि। तर सुन्न ओइ ओइ, भोलि कि दामी लेखेर आइज होइन, सुरुमै आइज सरल भन्दा म टक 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 सारिहाल्छु कि, मलाई पनि सिका ल।
ए ल्याङ नगर्नु हौ, कति ल्याङ गर्छस् यार।
पर्दैन पर्दैन, म यति मलाई गर्न सक्दिनँ, म जान्ने छु मलाई। 3 1 2 3। दहल पावर पो आउँछ आथि सत्ता पावर अरे फेरि यसको, फेरि दहल बादशाह म जितिहालेँ नि। कति खेल्नु एक्लै, मलाई साथी भए खेल्नु पनि मजा आउँथ्यो, यस्तो एक्लै खेल्नु पनि। ए फ्रीको वाइफाई छँदैछ नि हाम्रो यार, वाइफाईबाट कमेडी भिडियो हेरिदिने भए तेरिका। वाइफाई कनेक्टेड, टक्कसँगले कमेडी भिडियो 4i productions हाल्छ क्या भाइहरूले चाहिँ। भोलि त यार बुढोले त निबन्ध यसै सोध्छु भनिरहेको थियो, पढौँ कि नपढौँ, पढेन भने फेरि सेकन आन्छ, पढ्नुपर्छ यार, हल्का त पढ्नु पऱ्यो। के को बारेमा पढ्नु, सबैले फेरि प्रायः जसो कुकुरको बारेमा पढ्छ। कुकुर भनेपछि डग, अन्त डगको बारेमा पढिदिनु पऱ्यो। हामी भोलि फरर फरर हानिदिन्छु भोलि। मिस्टर मिलन भन्ने को अबाउट डग, ला डग नेपालीमा पनि हानिदिने। कुकुर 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 वफादार पनि हुन्छ। कुकुरले 32वटा दाँत हुन्छ। कुकुरले टोक्दाखेरि रेबिज लाग्छ। कुकुर कुकुर भनेको कुकुरले घरमा पाल्दा पनि हुन्छ, पाल्नु पनि काम लाग्छ। अनि कुकुरले चाहिँ पुलिसमा पनि काम दिने गर्छ। त भाइ अब हानिदिने भोलि सरले ओइ आइज अगाडि भन हुन्छ। कुकुरको बारेमा सर भनेर भट्टाटा हानिदिने, फर्स्ट हानिदिन्छु यस्तो हानिदिन्छु, भ्याइदिइहाल्छ नि। अब सुत्नु पो पर्छ। के कुकुर डग डिओजी डग।
तिमी काठमाडौँ सहर म धुवा धुलो।
के छ सोडी, के गरेको
सरले हिजो निबन्ध पढियो नि आऊ भन्नुभएको थियो, त्यही गरेको नि यार।
निबन्ध?
अँ
ला यार बुढोले निबन्ध पढाउनु के बारेमा लेख्छ तैँले?
मलाई आउनु त हल्का सबैको नै आउँछ, तैपनि मैले यहाँनिर चाहिँ स्पेसली कुकुरको बारेमा चाहिँ लेखेको छु यहाँ।
ठिक छ यार सोल्टी, मैले रातभरि कुकुरको हानिदिएको भोलि लिएन, अझै फरर हानिदिने आज चाहिँ दामी गरिस् ल, हात मिला सोल्टी, ल ल ठिक छ, ल ल कुकुर।
ल याद गर्दै गर्न त। ल ल।
मर्निङ।
Morning sir.
Good morning sir.
ठिक छ ल। अनि हिजो त यो कार्यहरू गरेर आयो तिमीहरूले?
Yes sir.
गऱ्यौँ सर।
तैँले त गरिस् होला, तैँले चाहिँ के गरिस् भन् त, देखा त।
ए सर कस्तो कुरा गर्नुहुन्छ हौ, आज त टन्नै पढेको छु सर। बेलुका कहिले पढ्दिनँ थिएँ कि सर, आज त रातभरि हान्दैन आएको सर। आज त ए सबै आउँछ सर मलाई, हो कि भन्दिनँ?
होला होला।
अँ ठिक छ, आज केटाहरूले दह्रो पढेर आएछ। तँ त भन्छस् होला, थाहा छ मलाई। तँ आज भन्ला केटा,
हुन्छ सर।
आजको निबन्ध के दिउँ भन्दाखेरि, ल जा त केटा, गाईको बारेमा निबन्ध भनेर आइज आइज।
गाईको बारेमा
ए सेम त हुन्छ नि, गाई र कुकुर त सेमै त हो नि, चारवटा खुट्टा हुन्छ, पुच्छर पनि हुन्छ, भन्दैन मिलाएर।
हो? ए त्यसो भए त हानिदिइहाल्छु नि ल। हुन्छ सर, हुन्छ ल, हानिदिइहाल्ने होला।
छिटो छिटो गइहाल, आज नि हतार छ मलाई, छिटो जा।
ए ल ल सर, म गइहालेँ नि, एकछिन सर, ल गएको सर। ल सर ल। गाई सर, गाईको चारवटा खुट्टा हुन्छ, अनि सर गाईको पुच्छर पनि हुन्छ, अनि दुईवटा आँखा हुन्छ सर, कान पनि दुईवटा हुन्छ, नाक पनि हुन्छ सर, जिब्रो पनि हुन्छ सर। अनि अँ सर, अँ अनि होइन सर, अनि दुध पनि दिन्छ, अनि गाई हाम्रो राष्ट्रिय जनावर पनि हो सर।
तैँले यति मात्रै भनेर हुन्छ?
हुँदैन सर, त्यति भन्दा पुग्दैन र?
तँलाई भोक लागेको छ भने एक थाल मात्रै भात खाएर हुन्छ?
ल ल सर भन्छु नि त।
अनि तँ त भोक लागेको बेला 4-5 थाल भात खान्छस् अरे, भन्ने बेलामा यति मात्रै भनेर हुन्छ?
अँ सर, कहिलेकाहीँ सर भन्छु सर, भन्छु सर। गाई भनेको सर गाई हो, कुकुर भनेको सर कुकुर हो। अनि सर कुकुर कहिले गाई हुन सक्दैन सर, अनि गाई कहिले कुकुर हुन सक्दैन सर। अनि सर कुकुरको चाहिँ 42वटा दाँत हुन्छ सर, गाईको पनि टन्नै हुन्छ सर, दाँत चाहिँ हुन्छ, गाईको पनि टन्नै दाँत हुन्छ सर। अनि कुकुरले सर बिस्कुट खान्छ सर, गाईले खाँदैन सर। अनि कुकुर र गाई कहिले सेम हुँदैन सर, कहिले कहिले एउटै हुँदैन सर। भएको भए कुकुरको दुध पनि त खान्थ्यो मान्छेले है, चिया कहिले खाँदैन, कुकुरको दुधको मान्छेले चिया खाँदैन नि त सर है। अनि गाईले चाहिँ घाँस खान्छ सर, घाँस। अनि सर गाईले चुइगम पनि खान्छ सर, चपाइरहेको हुन्छ नि त त्यसले सर, तर कुकुरले खाँदैन सर, कुकुरले चुइगम खाँदैन सर। अनि सर दुईजनाको पुच्छर उस्तै हुन्छ सर, तर कुकुरको चाहिँ 12 वर्ष ढुङ्ग्रोमा राख्दा नि सर बाङ्गै हुन्छ सर, बाङ्गै, तर गाईको सिधा हुन्छ सर। अनि कुकुरको चाहिँ तिहार चाहिँ सर, अनि कुकुर तिहारमा पनि हुन्छ, दसैँ त्यसलाई कार्तिकमा पनि लाग्छ सर, कार्तिकभरि कुकुरको दसैँ हुन्छ सर। तर गाईको चाहिँ गाई पूजाको दिन मात्रै हुन्छ सर। अनि कुकुर सर पाल्छ मान्छेले, रुमभित्र पनि राख्छ सर, सँगै सुताउँछ, तर गाईलाई कहिले सुताउन सक्दैन सर, कसैले सुताउन सक्दैन सर। अनि प्रायः जसो धेरै पुलिसहरूले पनि सर कुकुरलाई चाहिँ त्यो के भन्छ नि, त्यो पुलिस चोरहरूलाई पक्रिनुको लागि काममा पनि लाउँछ सर, तर गाईलाई कहिल्यै लाउँदैन सर। गाईलाई कस्तो हेप्छ सर, नेपालमा गाईलाई हेपि नै राखेको छ भनौँ सर, राष्ट्रिय जनावर त हो तर हेपेको छ सर। अनि सर कहिले कहिले च्याउ खान्छ नि मान्छेले सर, जङ्गलबाट सर च्याउ लिएर खाएको बेलामा मान्छे बेहोस हुन्छ नि सर, त्यतिखेर कुकुरको गु काम लाग्छ सर, अब दबाईहरू सर त्यो चाहिँ, तर गाईको काम लाग्दैन सर, गाईको लिप्नु मात्रै काम लाग्छ। अनि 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 सर गाईलाई नेपालमा रेस्पेक्ट त गर्छ सर, तर गाई भनेको गाई हो सर है सर, गाई भनेको गाई हो, कुकुर भनेको कुकुर हो सर। अनि कुकुरलाई सर हामी धेरै माया गर्छौँ कुकुरलाई, we love dog. हामी नेपालमा कुकुरलाई रेस्पेक्ट गर्छौँ सर। भयो सर।